नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरिएका कुलमान घिसिङको नाम अब केवल ऊर्जा सुधारको हैसियतमा सीमित छैन। सडकमा उठेका नाराहरू र जनताबीच फैलिएको भावनाले अब कुलमानलाई कार्यकारी राष्ट्रपतिको रूपमा अघि सार्नुपर्ने उनका समर्थकहरूबाट आवाज उठ्न थालेको छ। बर्खास्तीपछि कुलमानले पत्रकार सम्मेलनमा सरकारको आलोचना गरेपछि उनका समर्थकहरू झन उत्साहित भएर कुलमानलाई कार्यकारी राष्ट्रपति बनाउनु पर्ने नारा लगाउँदै सडकमा पुनः उत्रिन थालेका छन्। सडकमा कुलमानका समर्थकहरूले प्रदर्शन गर्दै कुलमानलाई कार्यकारी राष्ट्रपति बनाउनु पर्ने माग उठाएका हुन्। कुलमान घिसिङको कार्यकाल अझै बाँकी रहँदा नै सरकारले बर्खास्त गरेपछि उनले जनतासँग के गल्ती गरे भनेर प्रश्न उठाएका थिए। यही प्रश्न अहिले जनताको मुखमा झुन्डिएको छ। सर्वोच्च अदालतबाट अन्तरिम आदेश नपाए पनि उनी जनताको अदालतबाट विजयी भएको दाबी उनका समर्थकहरूको छ। कुलमान स्वयं तयार छन् कि छैनन्, जनता भने उनको नाममा उज्यालो मात्र होइन, भविष्यको आशा समेत देख्न थालेका छन्।